तपाईको सुन्दर स्वर्ग जस्तो घरको लागि stylish, comfortable, affordable. Creative Home Decor, transforming your space. Creative Home Decor, Gorkhali Tol, Damak, Jhapa, Purvanchal बेकरीको अगाडिपट्टि।
दर्शकवृन्द नमस्कार। आजबाट हामीले ओमकार टाइम्स टेलिभिजनको तर्फबाट ओमकारसँग जनप्रतिनिधि नामक कार्यक्रम लिएर आइसकेका छौँ र आज हामीसँग हुनुहुन्छ दमक नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष प्रजापति सापकोटाज्यू। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
कस्तो छ, के गर्दै हुनुहुन्छ आजकल?
ठिकै छ, अहिलेसम्म व्यस्त त त्यस्तै हो।
वडाको काममा कतिको व्यस्त हुनुहुन्छ?
अब सकेसम्म अब काम गर्ने जनताको,
हजुर।
अब कतिको चाहिँ अब जनताहरूले रुचाएका हुन्छन्, त्यो कामले देखाउने हो, हामीले भन्दा पनि।
अब यो कार्यक्रममा स्वागत गर्दै अब प्रश्न उत्तरतर्फै लागौँ होला।
धन्यवाद। हुन्छ, ठिक छ।
जनप्रतिनिधि भए पश्चात हजुरले आफूले आफैलाई चाहिँ कस्तो फरक पाउनु भएको छ आफैमा?
जनप्रतिनिधि भएपछि म आफूलाई आफैलाई फरक चाहिँ जति चाहिँ जनप्रतिनिधि नहुँदाखेरि उत्साह जाँगर अनि म यो गर्थेँ त्यो गर्थेँ, म त्यो भए यति गर्थेँ भन्ने जुन थियो, अब त्यो चाहिँ गर्न सकेको छैन, त्यो चाहिँ फरक छ।
त्यो उत्साहमा के कमी पाउनु भएको छ या?
उत्साहमा धेरै कमी पाएको छु मैले। चाहिँ जति उत्साह, म जनप्रतिनिधि, म अहिलेको जनप्रतिनिधि होइन, म 43 सालकोदेखि जनप्रतिनिधि हो।
हो हो,
त्यहाँ त्यतिखेर मलाई धेरै उत्साह थियो, म चाहिँ यसो गर्ने त्यसो गर्ने, अब यहाँबाट यसो गर्ने, यसलाई चाहिँ यसो गर्ने, गर्न त गरियो, तर जति आफूले गर्नु पर्थ्यो त्यति गर्न सकिएन।
त्यो चाहिँ के कारण होला त्यसको लागि?
त्यो कारण त्यसको त्यो आफूले गर्न नसक्ने कारण चाहिँ आफूले मात्रै गर्ने होइन, त्यो चाहिँ एउटा टिमले गर्ने कुरा हो, सरकारले गर्ने कुरा हो है, त्यो चाहिँ अब समूहले गर्ने कुरा हो।
हजुर हजुर हजुर
त्यसो हुँदाखेरि स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार, यी सबैबाट होइन आफूले भने जस्तो काम नभएको कारणले कुरा गर्न सकिएन।
हजुर हजुर। भनेपछि सिस्टममै त्यो समस्या रहेछ।
सिस्टममै समस्या
त्यो भनेपछि जनप्रतिनिधि र सरकारसँगको समन्वयमा त्यो एकदमै ठुलो चाहिँ खाडल।
ठुलो खालको त्यो चाहिँ जस्तो सिस्टम चाहिँ तपाईँको जसरी सिस्टम चाहिँ त्यसलाई चाहिँ बनाउनु पर्थ्यो त्यो खालको सिस्टम त्यसले चाहिँ नीति नियम कानुन बनाउँछ, त्यो मान्छेले नै बुझेको हुँदैन, नीति नियम सिस्टम बनाउनेले नै बुझेको हुँदैन।
हजुर हजुर हजुर
जबकि कर्मचारीले त्यो आफूले चाहिँ उहाँहरूले यो कर्मचारी जुन ब्युरो छ उसले बनाउँछ, त्यसैमा चाहिँ सबै नेताहरू लागेपछि अब त्यो काम बन्न सक्दैन।
हजुर। भनेपछि तपाईँको मात्र समस्या होइन, यो प्राय जसो वडा अध्यक्षहरूको समस्या नै हो कि भन्न सकिन्छ?
यो मेरो समस्या होइन, सबै वडा अध्यक्षको नभएर नेपालभरिकै समस्या हो।
हजुर। भनेपछि यो त एकदमै बृहत ठुलो समस्या, भयावह समस्या देखिँदैछ।
भयावह समस्या छ। मैले देखेको।
भनेपछि तपाईँको विचारमा चाहिँ यसलाई चाहिँ यो ग्यापलाई मेन्टेन गर्नको लागि र वडाध्यक्ष अथवा जनप्रतिनिधिहरूलाई चाहिँ राम्रोसँग कार्य सम्पादन गर्नको लागि सहयोग पुर्याउनको लागि चाहिँ कस्ता खालका नीतिको आवश्यकता पर्दो रहेछ, त्यो कसरी चाहिँ गभर्मेन्टले काम गर्नु पर्दो रहेछ?
जतिखेर म 43 सालमा जनप्रतिनिधि भएँ त्यतिखेर हाम्रो देश कृषि प्रधान देश, त्यतिखेर त बाहिर जान्थ्यो चामल, तपाईँको यहाँको खाद्यान्नहरू बाहिर जान्थ्यो, विदेशमा जान्थ्यो।
हजुर हजुर।
अहिले बाहिरको चामल ल्याएर हामी खान्छौँ, हामीलाई चाहिँ हाम्रा चाहिँ होइन देशमा खाइरहेको छैन। यो चाहिँ कारण के हो त भन्दा त्यतिखेर तपाईँको यी जति पनि ठुला होइन उद्योगहरूले अब यी साना गाडीहरू जुन छन् नि अहिले हामीले चलाइरहेका गाडी, मोटरसाइकल, तपाईँको त्यतिखेर बस, त्यतिखेर कस्तो अवस्था थियो भने जनताले किन्न सक्दैनथे क्या। त्यो ठुला ठुला पुँजीपति होइन, ठुल्ठुला चाहिँ अब तपाईँको उद्योगपतिहरूले किन्थे र उनीहरूले चलाउँथे र त्यतिखेर चाहिँ 200-250% चाहिँ ट्याक्स लगाएको हुन्थ्यो है।
हजुर
अहिले चाहिँ त्यो चाहिँ त्यो साधनहरू अहिले विलासी नभएर आवश्यकताको आधारमा सञ्चालन भएका छन्। जस्तो तपाईँको मोटरसाइकल नभयो भने त्यो आवश्यकता हो। सानो तपाईँको आफ्नो चाहिँ थोरै पुँजीले चाहिँ चलाउनुहुन्छ सानो गाडीहरू, त्यो आवश्यकताले हो कि त्यो चाहिँ विलासीले होइन, किनभने पुगिँदैन समयमा, समयमा काम गर्नुपर्छ। त्यसो हुँदाखेरि त्यो विलासी होइन भन्ने कुराहरू सरकारले बुझ्न सकेन। किनभने त्यो चाहिँ यहाँ 8 लाखमा पाइन्छ, त्यहाँ चाहिँ सिमाना भने यहाँ आएर 50 लाख तिर्नुपर्छ। त्यति लुटेको छ क्या सरकारले। यो लुट्नु पर्दैन, यो लुट्नु आवश्यकै थिएन। यसलाई चाहिँ के गर्नु पर्थ्यो त भन्दा, जस्तो हाम्रो खाद्यान्न कृषि प्रधान देश हो भने बाहिरबाट आउने चिजलाई जति पनि खाद्यान्न छन् ती सबैलाई चाहिँ 200-300% कर लगाइदिनु नि। यहीँ चाहिँ उत्पादन गर्न थालिहाल्छ नि मान्छेहरूले, यहीँ चाहिँ उत्पादन गर्छ, यहीँ चाहिँ रोप्छ, बारीमा रोप्छ, डिल्लोमा रोप्छ, खाने उत्पादन आफै गर्छ क्या। तर प्लास्टिकका चामल चाहिँ सस्तोमा ल्याइदिन्छ,
यो त भयो। यो कार्य सम्पादनमा चाहिँ विलासिताका सामानहरूलाई अलि बढी प्रयोग हुँदैछ, समयअनुसार त्यो कुराहरू भइरहेछ। गभर्मेन्टले गर्नुपर्ने जुन नियमन हो त्यसको लागि काम गरिरहेको छैन, उत्पादनको लागि चाहिँ काम गरेको छैन, होइन?
काम गरेको छैन।
त्यो
किसानलाई चाहिँ तपाईँको गोरु पाल्ने, गाई पाल्ने, भैँसी पाल्नेलाई त्यसलाई चाहिँ बिना ब्याजमा ऋण दिने हो, त्यसलाई प्रोत्साहन गर्ने हो, मल दिने व्यवस्थापन गर्ने होइन, कृषिका सामग्रीहरू होइन बिना ब्याजमा चाहिँ दिने, त्यसलाई चाहिँ ऋण तिर्न लगाउने, समयमा उत्पादन गर्न लाउने भने त्यसै आइहाल्छ नि।
हजुर भनेपछि त्यो खालको चाहिँ किसानलाई कार्य चाहिँ प्रत्यक्ष फाइदा हुने खालको कार्यक्रमहरू ल्याउने हो भनेदेखि चाहिँ जुन तपाईँले सोच्नु भएको थियो, जुन तपाईँको ऊर्जा 43 सालमा चाहिँ त्यो ऊर्जा थियो भने कति 43 सालमा त्यो ऊर्जा थियो, त्यो ऊर्जासँगै त्यही ऊर्जामा चाहिँ तपाईँले अहिले पनि काम गर्न सक्नुहुन्थ्यो।
त्यही
तर त्यस्ता खालका नीति जो चाहिँ किसानलाई प्रत्यक्ष फाइदा हुने अथवा ग्राउन्डका लेमेनहरूलाई फाइदा हुने चाहिँ नीतिहरू नआएको कारणले गर्दा तपाईँलाई समस्या भयो।
सकिन्थ्यो, नआएको समस्या भयो। त्यतिखेर तपाईँको कति सर चाहिँ तपाईँको यो अब आन्दोलन हुँदाखेरि, जतिखेर आन्दोलन भयो त्यतिखेर अब महेन्द्र त्यतिखेर राजाले तपाईँको त्यो प्लेनमा ल्याएर पनि नुन तेल खुवाएको थियो क्या, माथिबाट सम्झौता भएको थिएन।
हजुर हजुर। मरिचमानले प्लेनबाट चाहिँ म हेलिकप्टरबाट मट्टीतेल चाहिँ पुर्याइदिन्छु, नुन हेलिकप्टरबाट चाहिँ पोका पोका फालिदिन्छु भन्थ्यो अरे त्यति बेला है। ठिक छ। भनेपछि त्यो कुराहरू चाहिँ समाधान भएर आए र साँच्चीकै चाहिँ प्रत्यक्ष जनतालाई चाहिँ फाइदा हुने खालका कार्यक्रमहरू सरकारले ल्याउनु पर्यो अनि चाहिँ वडा अध्यक्षहरूले पनि राम्ररी काम गर्न सक्छन् भन्ने तपाईँको।
राम्ररी काम गर्छ। तपाईँको सानो कुरा एउटा तपाईँलाई सानो उदाहरण, तपाईँले 10 धुर जग्गा बेच्नुभयो भने 10 धुरको दाम चाहिँ 1 करोड पर्छ है।
हजुर।
अनि त्यहाँ चाहिँ राजस्व चाहिँ कति दाम लेखेको छ किताबमा भन्दाखेरि 5 लाख लेखेको छ है। जग्गाको दाम 1 करोड, त्यो चाहिँ किताबमा 5 लाख लेखेको छ। अनि अब उसले चाहिँ अब 5 लाख अबदेखि माथि 9-10 लाखसम्मको लाभ कर नलिने भनेर भनेको छ, 10 लाखदेखि माथि लाभ कर लिने भनेको छ। अब 4% भनेर भन्छ, 4% र 7 लाखदेखि माथिको जब चाहिँ 10 लाखदेखि माथिको 7.5% लाभ कर भनेर भनेको छ उसले। यी सिस्टमहरूले गर्दाखेरि मान्छेहरूले आफ्नो सम्पत्तिलाई पनि होइन पुरा मूल्य हाल्न सकेका छैनन्। लाभ करलाई घटाइदिनु पर्यो, राजस्वलाई घटाइदिनु पर्यो, पुरा मूल्य हाल्नु भने त्यो चाहिँ तपाईँको आफ्नो सम्पत्ति पनि सुरक्षित हुने होइन, त्यो चाहिँ सुरक्षित हुने, जनताहरूले सूचित हुने होइन हुन्थ्यो। र त्यो चाहिँ तपाईँको मालपोतका कर्मचारीहरूले पनि त्यो जुन उहाँहरूले चाहिँ मिलाउने कार्य गरेका छन् नि, त्यो पनि बन्द हुन्थ्यो भन्ने मलाई लाग्छ।
अन्य कुरा के के सुधार गर्नुपर्छ जस्तो लाग्छ नीतिगत कुरामा, नीतिगत तहमा, संसदहरूले नीति बनाउने कुरामा र चाहिँ तपाईँको सरकारले सरकारी तहबाट चाहिँ तपाईँहरूलाई सहयोग गर्नको लागि वडामा चाहिँ एकदम एक्टिभली काम गर्नको लागि चाहिँ तपाईँहरूलाई सहयोग पुर्याउनलाई के गर्न सक्छ?
अब हामीलाई वडामा एक्टिभली काम गर्नको लागि चाहिँ जस्तो तपाईँको अहिले जन्मदर्ताको यति समस्या छ, जन्मदर्ता बिग्रेको हुन्छ, मान्छेले सही जन्मदर्ता सही मान्छेले नागरिकता पाउन सकेका छैनन्, अहिले पनि छैनन् क्या त्यो जन्मदर्ता सही भयो।
हजुर।
अहिले चाहिँ तपाईँको हाम्रै वडामा पनि एउटा मान्छेले अहिले चाहिँ नागरिकता पाउन सकेको छैन, ऊ चाहिँ उसको शनाखत गर्ने मान्छे नभएर उसलाई चाहिँ समस्या भइराखेको छ। त्यसलाई समाधान गर्नको लागि म 2-3 चोटि त्यहाँ इलाका प्रशासन कार्यालय गइसकेको छु। त्यसो हुँदाखेरि त्यस्तो उसलाई शनाखत गर्ने मान्छे चाहियो भने शनाखत गर्ने मान्छे छैन। जनप्रतिनिधिले अब यसलाई व्यवस्थापन गर्न जरुरी देखिएको छ। नागरिकताको विषयमा जन्मदर्ता सच्याउने खालको आधारै छैन। वर्षमा एक वर्षभित्र सच्याउने भनेर भन्छ, अब 5 वर्ष पछाडि थाहा हुन्छ, 2 वर्ष पछाडि थाहा हुन्छ, त्यो बिग्रिसकेको सच्याउँदैन।
जीवनमा एकपल्ट मात्रै सुधार्ने मौका दिने सरकारले भने त्यो चाहिँ जन्मदाता पनि सुध्रिने अथवा उहाँहरूले सुधार्न सक्ने होइन, बिग्रेकोलाई बनाउन सक्ने क्षमता हुन्थ्यो। त्यो एउटा पाटो हो जन्मदाता नागरिकताको कुरा। विकास निर्माणका कुराहरू जति पनि अहिले आइरहेका छन् माथिबाट दिने कुराहरू, त्यो आउँदा आउँदा आउँदै तपाईँको सबैले त्यो चाहिँ माथि नै त्यो उनीहरूले मिलाउँदा मिलाउँदा जसले चाहिँ पहुँच, जस्तो तपाईँको बाटो यहाँ बनाउनु पर्ने छ, यहाँबाट बिचमा बनाएको छैन, पहुँचको आधारमा माथि क्या माथि लगेर बाटो बनाएको हुन्छ होइन, तल लगेर बाटो बनाएको हुन्छ। यो खालको सरकारको नीति दिमाग दृष्टिकोण होइन, जहाँ चाहिँ तपाईँको कसैको पहुँचको आधारमा होइन, आवश्यकताको आधारमा विकास निर्माण हुनुपर्छ भन्ने मेरो मान्यता हो। पहुँचको आधारमा त्यसो भयो भने त तपाईँको त्यो चाहिँ सक्ने पहुँचको आधारमा हुने भयो भने त नसक्नेले नबोल्नेले नसक्नेको बाटो त बनिने भएन, वडा अध्यक्षको काम पनि हुने भएन। त्यसो हुँदाखेरि म चाहिँ त्यो पाटोमा दगुर्दा दगुर्दै यो चाहिँ होइन अस्तिको कार्यकालसम्म अहिले चाहिँ म पनि अब होइन यो पाटो होइन रहेछ भनेर एउटा चाहिँ तपाईँको समन्वय गरेर यो अर्को एडिबी अन्तर्राष्ट्रियसँग समन्वय गरेर अहिले चाहिँ हाम्रो वडामा चाहिँ लगभग 22 किलोमिटर चाहिँ लेनसहितको पिच होइन, त्यसलाई यसपालिको चाहिँ मैले त्यो व्यवस्था गरेको छु।
यसपालिको
लगभग अब मङ्सिरमा सम्झौता भएर काम भयो भने त्यो राम्रो काम एउटा चाहिँ होइन अन्तर्राष्ट्रिय समन्वय
बधाई बधाई छ 2 नम्बरका नागरिकहरूलाई र तपाईँलाई स्वयं। दमक 2 को तपाईँ चाहिँ दुई पटक यो चाहिँ लोकतन्त्र आइसके पछाडि दुई पटक तपाईँ चाहिँ दमक 2 को दुई पटक चाहिँ अध्यक्ष निर्वाचित हुनुभयो।
आइसक्यो दुई पटक। हजुर,
तपाईँलाई दोस्रो पटक पनि जनताहरूले नागरिकहरूले जिताउनुको कारण चाहिँ के जस्तो लाग्छ? के अपेक्षा तपाईँबाट गरेका थिए र के सन्तुष्टि जनताले पाएका थिए
मलाई के लाग्छ भने विकास निर्माण कुराहरू त्यो चाहिँ अटोमेटिक भएर जाने हुन्, आवश्यकतामा भएर जानुपर्छ। तर जनताहरूले हेर्ने कुरा चाहिँ त्यसले भ्रष्टाचार गर्छ कि गर्दैन, त्यसले चाहिँ घोटाला गर्छ कि गर्दैन, कामहरू कतिको गर्छ होइन, त्यसले चाहिँ पैसा चाहिँ होइन हिनामिना गर्छ गर्दैन, त्यो हेर्छन् होला भन्ने लाग्छ। र म चाहिँ त्यो कामको होइन त्यसलाई चाहिँ होइन त्यसैमा चाहिँ म लागिराखेको हुँदाखेरि भ्रष्टाचार गर्ने कुराहरूमा चाहिँ त्यसलाई नियन्त्रण गर्नुपर्छ, भ्रष्टाचार गर्नु हुँदैन, अनियमितता गर्नु हुँदैन, भएको बजेटलाई पुरा काम गर्नुपर्छ भन्ने दृष्टिकोण राखेको आधारले उहाँहरूलाई फेरि पनि मलाई पुनः निर्वाचित गरे होला भन्ने मलाई लाग्छ।
जस्तो लाग्छ है? भनेपछि भ्रष्टाचारमा तपाईँको शून्य सहनशीलता छ, 1 रुपियाँ 4 आना भ्रष्टाचार गर्दिनँ र त्यो नहोस् भन्ने तपाईँको सङ्कल्प छ होइन?
गर्दिनँ मेरो सङ्कल्प छ,
भनेपछि जनताले पनि त्यसरी नै सोचे होलान् भन्ने तपाईँलाई लाग्छ।
सोच्यो होला नि मलाई लाग्छ। किनभने मेरो आफ्नो पार्टीको पनि एउटा चाहिँ वडा सदस्य वडा अध्यक्षमा उठ्यो है, र अरू पनि सबै मिलेर एकजना वडा अध्यक्ष उठाए, सबै पार्टी मिलेर भन्दा त्यति गरेर पनि चुनाव जित्नु भनेको चाहिँ यो चाहिँ होइन यो अलिकति सेन्टिसिपै हो भन्ने लाग्छ मलाई।
हजुर हजुर। यो एउटा कुरा पनि सुनेको थिएँ मैले अध्यक्षज्यू, यो दमक नगरभित्रको यो जुन जग्गा वर्गीकरणमा आउने खर्चको विषय छ, यो खर्चलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ तपाईँले एउटा महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो भन्ने कुरा सुनियो, तर त्यो काम कसरी भयो यसको बारेमा अलिकति व्याख्या गर्नु।
यो जस्तो यो जग्गा वर्गीकरणको कुरामा त हामी जतिखेर निर्वाचित भयौँ, निर्वाचित 74 सालमा निर्वाचित भएपछि आएपछि किता काट रोकियो क्या।
हजुर
किता काट जति मान्छेले कारोबार गरेको थियो किता काट रोकिसकेपछि वर्षमा एकचोटि मात्रै एउटा किता काट गर्न पाइने भन्ने कुराहरू आयो। त्यस बिचमा पनि म धेरैपल्ट माथि मन्त्रालयमा गएर होइन एउटा चाहिँ कृषि, नापी, मालपोत, सहरी, नगरपालिका, वन एउटा समिति बनाएर तपाईँहरूले किता काट खोल्न पाउनुपर्छ, पाउनुहुन्छ भन्ने विधान लिएर आएँ मैले। त्यो लागू गर्न मैले सकिनँ पहिलो कार्यकालमा होइन, त्यो लागू गर्न सकिनँ र त्यही वर्षमा एकचोटि किता काट त्यही मात्रै रह्यो। र अहिले चाहिँ तपाईँको सरकारले यो वर्गीकरण गरिसकेपछि किता काट गर्न सकिन्छ भन्ने जुन आइसकेपछि हाम्रो नगरपालिकामा छलफल भयो। छलफल भएपछि हाम्रो चाहिँ शशि राई हुनुहुन्थ्यो, त्यसको चाहिँ जुन प्रशासकीय अधिकृत नगरपालिकाको, उहाँले 50 लाख यसलाई हायर गर्नुपर्छ।
हजुर हजुर
50 लाख हायर गरिसकेपछि त्यहाँका त्यो 50 लाखले चाहिँ नक्सा बनिन्छ, सबै थोक हुन्छ, त्यसलाई चाहिँ व्यवस्थित गर्न सकिन्छ। अहिले चाहिँ 50 लाख छुट्याउँ भनेर प्रस्ताव राख्नुभयो। मैले त्यसलाई चाहिँ यो चाहिँ पास गर्नु हुँदैन, म यो बनाउँछु, यो चाहिँ यो विधान म बनाउँछु, मलाई दिनुहोस्, पैसा एक रुपियाँ लाग्दैन मैले भने र उहाँहरूले पत्याउनु भएन। र उहाँहरूले चाहिँ मलाई चाहिँ ल बनाउनु भनेर जिम्मा दिनुभयो, निर्णय गरेर जिम्मा दिनुभयो। मैले चाहिँ समिति बनाएँ, समिति मैले समितिको नाम दिएँ मैले मालपोत, नापी अनि सहरी विकास, वन, नगरपालिकामा आफू संयोजक भएर हामी 7 जनाको एउटा समिति बनेर त्यो समितिले एउटा चाहिँ खाका बनायौँ हामीले। त्यो खाका बनाइसकेर अब त्यसलाई चाहिँ होइन मस्यौदा बनायौँ। मस्यौदा बनाएर मैले नगरपालिकामा पेस गरेँ। पेस गरिसकेपछि
कन्फ्युज्ड?
सही कलेज कसरी छान्ने?
हामी सघाउँछौँ तपाईँलाई सही निर्णय लिन।
तपाईँको भविष्य हाम्रो सहयोग। The Next Educational Consultancy, Beldangi Road, Damak, Jhapa.
नगर प्रमुखले त्यसलाई चाहिँ उहाँले त्यतिखेर पनि विश्वास त्यति मान्नु भएन र अनि उहाँले त्यो किताब बोकेर जानुभयो विभागमा। विभागमा चाहिँ उत्कृष्ट तपाईँले बनाएको उत्कृष्ट विधान हो यो चाहिँ, यो वर्गीकरण जग्गा वर्गीकरणको जुन चाहिँ तपाईँले बनाउनु भयो यसलाई उत्कृष्ट भनेपछि उहाँ आउनुभयो। उहाँ आइसकेपछि हामीले बसेर त्यसलाई लागू गर्ने कुराहरू गऱ्यौँ। लागू गर्ने कुराहरूमा जस्तो बाटादेखि चलन चल्तीको बाटाको दायाँ बायाँको 100 मिटरभित्रको त्यहाँ कृषि छ भने कृषि, आवासीय छ भने आवासीय, बजारी क्षेत्र छ भने बजारी क्षेत्र, हामीले त्यो खालको लेख्यौँ। र जुन 100 मिटरभन्दा बाहिरका जति पनि जग्गाहरू छन् त्यसलाई चाहिँ कृषि भनेर जुन नामाकरण गरेर हामीले विधान बनायौँ, त्यो विधान चाहिँ हाम्रो चाहिँ लगभग 80वटा पालिकाहरूले त्यो विधान लगेर लागू गरे, कपी गरेर लगेर लागू गरे र उत्कृष्ट बनाएको गरेको र यो एउटा गौरवकै हो भन्ने मलाई लाग्छ।
Copy
आफूले प्रयत्न गरेको काम सफल भयो भन्ने पनि लाग्छ मलाई।
50 लाख रुपियाँ खर्च हुन्छ भन्नेको कुरा 5 पैसा खर्च नगरिकन तपाईँले गर्नुभयो।
5 पैसा नगर्नु गरियो,
त्यो अरू पनि चाहिँ कयौँ पालिकाहरूले चाहिँ त्यसरी काम भनेपछि त यहाँ करोडौँको चाहिँ बचत भएछ है।
लगे, अरूले पनि लगे, त्यसैलाई करोडौँको बचत भयो, सरकारी बचत करोडौँको भयो।
हो, एकदमै राम्रो काम गर्नुभएछ तपाईँले। अहिलेको यो नेपालको राजनीतिक अवस्थाप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
जुन अहिले यो
हजुर, यो जुन चलिरहेको छ अहिलेको राजनीतिक अवस्था जुन छ, हामीले ल्याएको त लोकतन्त्र हो, गणतन्त्र हो, होइन?
हजुर
त्यसको लागि अब तपाईँको यो आन्दोलनै कैयौँ आन्दोलनहरू भए।
होइन, यो आन्दोलन जस्तो सिस्टम चाहिँ हामीले चाहिँ जुन सोचेर हामी ल्याएका थियौँ होइन, यो कानुनी राज्य हुनुपर्छ होइन। अब मान्छेले चाहिँ कानुनी राज्य आफूले चाहिँ होइन, आफूले नियम कानुन तपाईँको पहिला पनि तपाईँको एउटा चाहिँ गाडीले दुर्घटना गर्यो भने छेक्ने थुन्ने त्यसलाई चाहिँ गर्ने कानुन हुनु पऱ्यो, उसलाई कारवाही हुनु पऱ्यो के। कुनै पनि कुरा कानुन विपरीत कुनै पनि काम गर्न पाइँदैन, नियम विपरीत कुनै पनि काम गर्न पाइँदैन भन्ने हामीले सिस्टम ल्याएको, त्यो परिपालन भएको छैन, त्यो हुनुपर्छ।
सन्तुष्ट कतिको हुनुहुन्छ?
सन्तुष्ट त अब हामी अब त्यसलाई चाहिँ अब सन्तुष्ट भन्ने कुरा त सकिएकै छैन। मैले अघि पनि भने सन्तुष्ट भन्ने कुरा त छँदै छैन, सन्तुष्ट छैन, राम्रो छैन।
छैन, राम्रो छैन। अब यसलाई सुधार गर्न अझै तपाईँले भन्नुभयो कानुनको चाहिँ उच्चतम रूपमा पालना गर्नु पर्यो, होइन?
यसलाई सुधार
त्यसबाहेक के के कुराहरू हुन सक्छन् त राजनीतिक वृत्तमा? तपाईँले नेतृत्वलाई सुझाव दिनुपर्दा, तपाईँको पार्टी या अन्य पार्टीका नेतृत्वहरूलाई पनि सुझाव दिनुपर्दा चाहिँ देशलाई चाहिँ समृद्धितिर लिएर जानको लागि
जस्तो अब मैले चाहिँ धेरै कुरा चाहिँ म यातायात क्षेत्रमा धेरै वर्षदेखि यातायात क्षेत्रमा आफू भएको र त्यहीँ चाहिँ मानिसहरू धेरै दुर्घटना पनि धेरै हुन्छ। यातायात क्षेत्रलाई समय सारणी अनुसार होइन, जुन जुन जति पनि अहिले दुर्घटना भएका छन्, जस्तो प्लेन दुर्घटना हुन्छ, बस दुर्घटना हुन्छ होइन, धेरै ठाउँमा दुर्घटना, यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ त्यसलाई चाहिँ विज्ञ राख्नु सरकारले राख्नु पर्यो हो। उनीहरूलाई चाहिँ विश्वास गरेर होइन, उनीहरूले चाहिँ पुरानो गाडीलाई पनि ओके गरिदिन्छन्, पुरानो प्लेनलाई पनि ओके गरिदिन्छन्। सरकारले हेर्नु पर्यो के, सरकारले यसलाई चाहिँ छुट्टै सूक्ष्म तरिका नियमन गरेर सरकारले हेऱ्यो भने र दुर्घटनाहरू यसलाई चाहिँ जति अहिलेसम्म सिटी टेम्पो तलसम्म आएका छन् यिनीहरूलाई व्यवस्थित गर्न, यिनीहरूलाई रुट चाहियो, यिनीहरूलाई चाहिँ लाइसेन्स चाहियो, यो सबै कुराहरू व्यवस्थापन गर्न सकिएन भने मान्छे आफै चाहिँ धेरै चाहिँ दुर्घटनामा आफै त्यसलाई जान्छन्।
नियमन गर्नु
र यसलाई व्यवस्थित गर्नको लागि मैले धेरै सुझावहरू पनि दिएको छु होइन, सरकारलाई धेरै सुझावहरू पनि दिएको छु। यो मात्रै होइन, कृषिको कुरा पनि मैले सुझाव दिएको छु। तपाईँको अर्को जति पनि यहाँ उत्पादन हुने चिजहरू छन् ती सबैको चाहिँ हामी कसरी जानुपर्छ, पशुको कुराहरू सुझाव दिएको छु होइन, शिक्षाको कुराहरू, स्वास्थ्यका कुराहरू, यी सबै कुरालाई होइन आफूले चाहिँ मैले आफूले जानेसम्म चाहिँ सुझावहरू सरकारलाई दिएको छु। शिक्षा, स्वास्थ्य जस्तो अहिले हामी चाहिँ एउटा अहिले नगरपालिकाले निर्णय गरिराखेको छ कि के निर्णय गरेको छ भने 5 कक्षासम्म निःशुल्क भनेर गरेको छ कि।
निःशुल्क
अब 5 कक्षासम्म निःशुल्क गर्ने भने त जस्तो तपाईँको अहिले म हिमालय माध्यमिक विद्यालयमा पहिला लगभग 5 वर्ष जति म त्यसको व्यवस्थापन समितिको अध्यक्ष भएँ। हिमालय माध्यमिक विद्यालय 2 नम्बर वार्डमै पर्छ। अब निःशुल्क गरिसकेपछि त त्यहाँको सरहरूलाई सबैलाई तलब दिनु पर्यो है, त्यहाँ चाहिँ तपाईँको सबै थोक व्यवस्थापन गरिदिनु पर्यो, कोठा बनाइदिनु पर्यो, त्यहाँ पढ्न आउने विद्यार्थीलाई सुविधा दिनु पर्यो। निःशुल्कको नाममा अनि केही पनि नगरेर निःशुल्क मात्रै भनेर चाहिँ केही पनि हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई। किनभने अहिले पनि धेरै विद्यार्थीहरू हिमालय माध्यममा पैसा तिरेर, म चाहिँ 50,000 तिर्न सकिनँ, 60,000 तिर्न सकिनँ सिद्धार्थ बोर्डिङमा, ग्लोबल बोर्डिङमा 60,000 तिर्न सकिनँ, म 5,000 तिर्छु यहाँ, म 3,000 तिर्छु यहाँ, मलाई चाहिँ यहाँ व्यवस्थापन गरिदिनु भन्ने त मलाई कतिले फोन गरेका छन्। अनि निःशुल्क गरिदिएँ भनेर मक्ख पर्न चाहिँ आवश्यक छ जस्तो चाहिँ लाग्दैन मलाई। व्यवस्था चाहिँ ठुलो हो त्यो, किनभने त्यस्तो राम्रो व्यवस्था गर्ने भने बोर्डिङ त आफै सुकिहाल्छ नि। सरकारी विद्यालयलाई चाहिँ तपाईँको एकदम चाहिँ व्यवस्थापन गरिदिनु पर्यो राम्रो।
नगरको तर्फबाट त्यो गर्न सकिँदैन र यसलाई सरकार नै पर्खिनुपर्छ के लाग्छ?
नगरको तर्फबाट तपाईँको कति बजेट चाहिन्छ भन्दा नगरको सबै बजेट चाहिन्छ। नगरको चाहिँ सबै शिक्षामा हालेर स्वास्थ्यमा के गर्ने, अरू विकास के गर्ने, त्यो पनि एउटा चाहिँ के भने अभिभावकले हाम्रो विद्यालय, हाम्रो देश सक्षम नहुन्जेलसम्म चाहिँ हामी सहयोग गर्नु पर्यो क्या। नसक्ने कुरा म यो घर बोक्छु भनेर अथवा एउटा गाडी बोक्छु भनेर नाम लाग्यो भने त भएन नि त। सकिन्छ कति त्यति बोक्ने हो, गर्न सकिन्छ कति त्यति बोक्ने हो, के हुन्छ त्यो गर्ने हो। त्यसो गरियो भने चाहिँ सरकारले भनेको छ नि त निःशुल्क गर्ने भनेर, सरकारले सकेको छैन, नगरपालिका कसरी सक्ने? सरकारले भनेको छ त निःशुल्क गरिदिनु पढाउने भन्ने सरकारको विधानमै छ त, संविधानमै छ त। अनि उसले सकेको छैन, नगरपालिका कसरी सक्ने?
सक्दैन होइन।
सक्ने अवस्थै छैन क्या।
नगरमा चाहिँ तपाईँको बजेटलाई बढाउने आधारहरू तपाईँले देख्नु भएको छ कि छैन यसलाई, जस्तो कि त्यसको बारेमा अलिकति चर्चा गरौँ।
कति धेरै छ। जस्तो मैले भनेको अहिले चाहिँ जति पनि म यातायातको मान्छे भएको हुँदाखेरि जति पनि म थोरै पैसा लिउँ बरु, अहिले जति पनि गाडी घोडाहरू कुद्छन् बाहिरबाट आउनु, पहिला जति लिन्थे पटकै कर भनेर लिन्थे, अहिले पनि पूर्वाधार सेवा शुल्क भनेर लिन सकिन्छ। बाहिरबाट आएका जति पनि गाडीहरू छन् लिनुपर्छ भन्यो भने हाम्रा चाहिँ जनप्रतिनिधि साथीहरू के भन्नुहुन्छ, कसले गर्ने त्यहाँ, कसले चाहिँ त्यहाँ उठाउला भन्ने हुन्छ।
कति कति जति उठ्ला वार्षिक त्यसबाट?
मैले के भने उठाउन सकिँदैन भने राजीनामा दिउँ न त, गर्नै सकिँदैन भने किन बसिराख्ने यहाँ? ठेक्का लाउने, ठेक्का लागेन ठेक्का भने के गर्ने त होइन? यो चाहिँ हामी सुरुवात गरौँ, ठेक्का नलागुन्जेल लिउँ, ठेक्का लागेपछि ठेक्का दिउँ, यसलाई व्यवस्थित गरौँ भन्ने कुराहरू मेरो माग हो।
पहिला पनि त्यो थियो।
पहिला पनि थियो, अहिले पनि त्यो गरौँ भन्दा अलिकति यसलाई व्यवस्थित किन
त्यसमा तपाईँको अनुमानमा चाहिँ त्यसले कति राजस्व चाहिँ वार्षिक रूपमा उठ्ला नगरपालिकामा?
त्यसले चाहिँ लगभग त्यसले चाहिँ 3 करोड जति चाहिँ पैसा उठ्छ त्यो।
3 करोड जति उठ्छ। अन्य कुनै विकल्पहरू?
अब त्यो एउटा विकल्प भयो है। अन्य विकल्प जस्तो तपाईँको यो जुन अहिले मालपोतले जसरी चाहिँ उठाइरहेछ नि त्यो राजस्व होइन, त्यसलाई चाहिँ तपाईँको त्यसलाई चाहिँ 1%मा झार्ने, 50 लाखसम्ममा चाहिँ लाभ कर नलिने 50 लाखसम्म है, महिलालाई चाहिँ 1%लाई चाहिँ पुरुषलाई 2% होइन।
हजुर, झार्ने
अब यसरी चाहिँ हामी पास गर्ने सिस्टम लग्यौँ भने 1 करोडमा बेचेको जग्गा 1 करोडमै त्यसलाई राजस्व आउँछ होइन।
राजस्व आउँछ
वडाले त्यसलाई जिम्मा लिनुपर्छ, वडा अध्यक्षले त्यसलाई जिम्मा लिएर कति बेचेको हो त्यो चाहिँ जिम्मा लिएर त्यसलाई थाहा हुन्छ नि त, आफ्नो वडामा कति बिक्छ कति छ भने त्यो जिम्मा लिएर त्यो तलमाथि भएछ भने वडा अध्यक्षलाई नै कारवाही गर्ने गरेको व्यवस्था गर्ने हो भने राजस्व धेरै तिर्बल उठ्छ।
तपाईँको त्यसमा अनुमानित कति जति उठ्ला तपाईँ राजस्व उठ्छ है वार्षिक रूपमा?
त्यसमा चाहिँ 50 करोड चाहिँ बढी पैसा उठ्छ वार्षिक रूपमा। अहिले चाहिँ तपाईँको यति यति 10% मात्रै राजस्व आउँदा पनि 15-16 करोड आउँछ, अनि त्यो सबै पैसा आउने भने त आइहाल्छ नि, आउँछ कि। त्यसो हुँदाखेरि त त्यो एउटा छ।
अन्य कुनै विकल्पहरू?
अर्को तपाईँको अब जुन चाहिँ अहिले हाम्रो अहिले हुँदै नभएको कुरा, अहिले चाहिँ जुन चाहिँ यो घर बहाल कर छ नि, घर बहाल कर चाहिँ साथीहरू के भन्नुहुन्छ भने यो चाहिँ 2% चाहिँ अहिले सरकारले पहिला 10% थियो, अहिले 2%मा झारेको छ, यो 2% लिँदा चाहिँ राम्रो हुन्छ भने, जबकि एउटा पसल चाहिँ तपाईँको 10,000मा लिएको छ भने 2,000को कागज गरेको हुन्छ, यहाँ
बहाल हजुर हजुर हो
2,000को मात्रै घर भाडाको कागज गरेको हुन्छ, अनि त्यसको 2% गरेपछि पैसा उठो उठो भने 10,000को भएपछि त 10,000कै चाहिँ गर्नु पऱ्यो नि, अनि पो 2% हुन्छ त।
हो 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 गर्नु पर्यो,
त्यसको चाहिँ निगरानी हुनु पऱ्यो, त्यसले कति हो त्यसलाई कारवाही हुने सिस्टम ल्याउनु पऱ्यो होइन। कानुन बनाएपछि त्यसलाई नियम बनाउनु पऱ्यो, विधि बनाउनु पऱ्यो, अनि कानुन बनाउने अनि छोडिदिने, यो खालको हुँदा त्यो एउटा त्यसबाट पनि करोडौँ पैसा उठ्छ, त्यसमा पनि घाटा छ होइन।
करोडौँ उठ्छ। हजुर,
अरू तपाईँको बिक्री बट्टा अथवा जग्गा पशुको होइन, पहिला त्यत्रो पशुको हुन्थ्यो, अहिले चाहिँ तपाईँको के चाहिँ गर्छ भने ऊ त्यो राजमार्गमा कुदिराखेको गाडी जहाँ कि कानुनमै छैन कि राजमार्गमा कुदेको पैसा लिने, त्यहाँ चाहिँ गाडी छेकेर पैसा लिइरहेछ, त्यस्तो खालको चाहिँ। अनि बाटामा जहाँसुकै पैसा उठाइरहेछ, त्यो चाहिँ सरकारले नियमन गर्नुपर्छ।
नियमन
त्यसो हुँदाखेरि अलिकति बढ्छ भन्ने लाग्छ मलाई। अब त्यति मात्रै होइन, तपाईँको विकास निर्माणमा चाहिँ तपाईँको त्यहाँ मिलेर काम माथिबाटै मिलेर आयो भने, मैले अघि भने नि जहाँ चाहिँ गर्नुपर्ने त्यहाँ गरेको हुँदैन, अनि त्यहाँ मिल्नेको चाहिँ अब अलिक परे पनि गर्छन्, हो त्यो खालको पनि त्यहाँ पनि घोटाला छ। यी सबै कुराहरूलाई नियम नियमन गर्नुपर्छ।
ठिक छ। अब आफू तपाईँको वडातिरै जाउँ अथवा चाहिँ स्थानीय तहतिरै जाउँ, तपाईँ जनतासँग प्रत्यक्ष रूपमा चाहिँ घुलमिल हुने जनप्रतिनिधि, किनभने वडा भनेपछि त तपाईँको साँच्चै स्थानीयसँग चाहिँ प्रत्यक्ष रूपमा घुलमिल हुनुहुन्छ।
हजुर,
तपाईँलाई के लाग्छ, नागरिकहरू तपाईँहरूप्रति खुसी छन्, तपाईँप्रति खुसी छन् अथवा जनप्रतिनिधिहरूप्रति खुसी छन्?
यो चाहिँ कस्तो हुँदो रहेछ भने अब नागरिकलाई चेतनामूलक कार्यक्रम नगरुन्जेल है, चेतनामूलक कार्यक्रम नगरुन्जेल, उहाँहरूले नबुझुन्जेल उहाँहरू खुसी हुँदैनन्। उहाँहरूलाई चेतनामूलक कार्य गर्नु पर्यो। जस्तो म एउटा उदाहरण दिन्छु, मैले जीवनमा हिमालय माध्यमिक विद्यालयमा जुन घोटाला भएको थियो है, जुन खालको भ्रष्टाचार भएको थियो, त्यसलाई नियन्त्रण गरेर होइन, नियन्त्रण गरेर त्यसलाई चाहिँ पैसा उठाउने माध्यम बनाएर पैसा अदाय गरिसकेपछि पनि जनताहरूले र पार्टीका होइन एउटा चाहिँ राजनीतिक प्रतिशोधको उसले चाहिँ दबाब प्रभाव गरेर वडा अध्यक्षले नै यो भ्रष्टाचार नहेरेर भ्रष्टाचार गरेको जुन आरोप आक्षेप लगाए त्यतिखेर जुन बेला, मलाई के लाग्छ भने यो चाहिँ जनताहरूलाई सचेत बनाउनको लागि हामीले धेरै प्रयत्न गर्नुपर्छ।
दबाब प्रभाव
वास्तविक कुरामा नपुग्ने, सही कुरामा नपुग्ने अनि मान्छेका होरीमा लाग्ने, यो पार्टीका नेताहरूले के के बोल्छन् अनि अरूले के के बोल्छन् त्यसमा चाहिँ लाग्ने खालको जुन छ त्यो सिस्टमलाई चाहिँ मलाई अलिकति त्यो सचेतना कार्यक्रम अथवा त्यसलाई कुरा बुझाउन सकेन, एक्लै भयो भने कुरा बुझाउन नसकिने रहेछ र समूह नै चाहिने रहेछ, धेरै साथीहरू नै चाहिन्छ भन्ने कुरा चाहिँ मलाई महसुस भएको छ होइन। त्यसो हुँदाखेरि मैले अहिलेसम्म जीवनमा गरेको काम, राम्रो काम भनेको म आफूले चाहिँ एकदम छाती खुलाएर भन्न सक्छु भने हिमालय माध्यमिक विद्यालयको भ्रष्टाचारलाई न्यूनीकरण गर्ने र त्यसलाई चाहिँ पैसा अदाय गर्ने कुरामा काम गरेको, मैले काम गरेको यो चाहिँ उपरवालाले भगवान्ले पनि पछि थाहा पाउनेछन्।
तपाईँले प्रमुख जिम्मेवारीका साथ काम गर्नु।
म मरिसकेपछि पनि त्यो चाहिँ आउँछ क्या त्यो कुराहरू चाहिँ। तर अहिले साथीहरूले त्यो कुराहरू मूल्याङ्कन गर्न कसैले पनि सकेका छैन।
यो जस्तो नागरिकको तहमा एउटा किसिमको हल्ला चल्छ कि, जस्तो वडाध्यक्षलाई चाहिँ 5 देखि 10% सम्म चाहिँ कुनै पनि किसिमका चाहिँ तपाईँको स्थानीय बजेट अथवा तपाईँको सानातिना चाहिँ बाटोघाटोका काम भए, बाँध पुल पुलेसाका काम भए होइन, 5 देखि 10% चाहिँ ठेकदारले छुट्याउनु पर्छ भन्ने किसिमका चाहिँ तपाईँको चाहिँ नागरिक स्तरमा चर्चाहरू चल्छन्। यसको विषयमा तपाईँले के भन्नुहुन्छ, त्यो कस्तो छ?
चर्चा मात्रै होइन, मलाई चाहिँ एउटा चाहिँ ठेक्का अहिले भर्खरै पनि यहाँ एउटाले फोन गरेको थियो कि, अनि तपाईँलाई कति पैसा राखिदिनुपर्छ भनेर फोन गरेको कि।
ए
अब यस्तो मानसिकता चाहिँ मान्छेहरूलाई के भइरहेछ भने वडा अध्यक्ष अथवा वडा अध्यक्षले पैसा नखाएको कुनै कामै गर्दैन भन्ने मानसिकतामा पसेको छ।
त्यो सत्य हो कि झुटो हो त त्यो के यो कुरा?
कुन चाहिँ होइन, यो त अब मानसिकता छ, अब को कसले खान्छन् त्यो कुराहरू चाहिँ होइन। अब उहाँहरूले मलाई चाहिँ भनेको तपाईँलाई जस्तो त्यो मेरो वडा कार्यालयको एउटा एकजना जिम्मेदार ठेकदारले आएर लो तपाईँलाई चाहिँ म 50,000 चाहिँ मैले चाहिँ एउटा उपभोक्ता बनाएर त्यो ठेकदारलाई दिउँ, राम्रो मान्छे रहेछ भनेर सोचेँ है। उसले आएर के भनौँ भने म तपाईँलाई 50,000 दिन्छु, यो काम मलाई दिनु भनेर भनिसकेपछि त्यही मान्छेलाई दिन गरिरहेको थिएँ मैले, त्यो मान्छेलाई दिनँ। किन दिनँ भने त्यस्तै भ्रष्टाचारी रहेछ भन्ने कुरा हिसाबले मैले दिनँ र मैले ठेका लगाइदिएँ होइन।
यो भ्रष्टाचार पैसा खाएपछि त काम पनि त फितलो हुने हो।
काम भयो, पैसा खाएपछि सकिहाल्यो नि, जति जसो गरे पनि पास गर्नु परेन होइन। अनि अहिले चाहिँ मेरो वडा कार्यालय भवन बनाउनु पर्ने एउटा साथीलाई लो तिमीले चाहिँ ठेक्का हाल भनेको, तिमीलाई कति हजुरलाई अध्यक्षलाई कति पैसा छुट्याउने भनेर भन्छ क्या। अनि त्यसो त खान्छन् होला अरूले पनि भने होला होइन, त्यसो त होइन, मलाई चाहिँ चाहिँदैन होइन। यो काम चाहिँ राम्रो गर, जनताको काम राम्रो गर, यो जनताको काम हो। यो चाहिँ यो पैसा खानु भनेको यो आमा रगत खानु हो भन्ने खालको जुन खालको भावनामा चाहिँ जागेर आउँछ। तर त्यस्तो चाहिँ होइन जीवनमा अब के छ र, अब 10-15 वर्ष बाँचिएला होइन, अब चाहिँ कति चाहिँ होला र, अब धेरै बाँचिए पनि त अब 10-15 वर्ष पछाडि त लौरो टेकेर हिँड्ने बेला हुन्छ, काम गर्न सकिँदैन। अब सकेसम्म होइन राम्रो काम गरौँ भन्ने लाग्छ।
तपाईँले आफ्नो ओडामा गर्न चाहेका तर अब यो निकै लामो समयदेखि तपाईँ जनप्रतिनिधि रहनुभएको छ, भनेपछि यो समयमा तपाईँले गर्ने सपनाहरू त पक्कै पनि धेरै देख्नुभयो, त्यसमा गर्न चाहेका तर तपाईँले अझैसम्म गर्न नसक्नुभएका त्यस्ता कुनै कामहरू छन्?
छन्।
जस्तो कि कुन काम?
जस्तो मैले शहीद वन बाटिका एउटा मासतिर, अब यो चाहिँ तपाईँको कस्तो हुँदो रहेछ भने अलिकति यो हाम्रो चाहिँ सामुदायिक वनभित्र परेको हुँदा उपभोक्ता समिति गठन गर्ने, त्यसले काम गर्छ भनेपछि उपभोक्ता समिति पनि त्यतैतिर वनतिर मिलेपछि तपाईँको त्यहाँ चाहिँ विकास गर्न अवरोध भएको छ।
हजुर।
अहिले चाहिँ भर्खरै त्यहाँ चाहिँ एउटा मानव आश्रम बनाउने भनेर एउटा संस्थासँग सम्झौता गरेर त्यहाँ मानव आश्रम पहिला कोभिड थियो होइन, त्यसलाई मानव आश्रम बनाउनु भनेर नगरपालिकाले नगरसभाले निर्णय गर्यो। त्यो सबै कुरा गरिसकेपछि अनि त्यहाँका साथीहरूले, वनका उपभोक्ताका साथीहरूले यो चाहिँ हाम्रो चाहिँ वनभित्रको जग्गाको नगरपालिकाको के अधिकार भनेर अब डेफो कार्यालयका अधिकृत यहाँ वन अधिकृतले यहाँ चाहिँ पाइँदैन भनेर चिठी लेखिदिनु भयो। अनि अहिले चाहिँ हाम्रो पुरानो वडा कार्यालयमा आएर अहिले पनि 6-7 जना त्यहाँ चाहिँ बेवारिसी मान्छेहरूलाई मानव आश्रम बनाएर त्यहाँहरू दुई नम्बरले अब यसो सेवा गरिरहेछ। अब ती मान्छे निको भइसकेर ती मान्छेलाई निको भएर सही बनाउन सकियो भने अथवा तिनीहरूलाई ठिक बनाउन सकियो भने यो जीवनमा गर्ने काम त्योभन्दा ठुलो त के जस्तो लाग्दैन मलाई।
कतिजना हुनुहुन्छ अहिले त्यहाँ?
अहिले 7 जना हुनुपर्छ, भर्खरै सुरु गरे हो, अहिले 7 जना हुनुहुन्छ त्यहाँ होइन, त्यहाँ गरिरहेको छ, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ त्यहाँ। अब त्यसलाई पनि व्यवस्थित गर्ने, त्यसलाई माथि लाने अथवा त्यो शहीद वनवाटिकालाई व्यवस्थित गर्ने, त्यसलाई चाहिँ अलिकति व्यवस्था गर्न सक्यो भने उत्तरी बेल्टको एउटा आय स्रोतको एउटा राम्रो राम्रो चाहिँ पर्यटक स्थल हुन्छ भन्ने चाहिँ मलाई लागेको छ।
राम्रो स्रोत।
र त्यसलाई अझै पनि हरेस खाएको चाहिँ छुइनँ, त्यसलाई चाहिँ सकिन्छ।
त्यसको लागि राज्यले कस्तो रूपमा हेरोस् भन्ने तपाईँले चाहनुहुन्छ?
त्यसको चाहिँ राज्यले चाहिँ त्यसलाई चाहिँ जग्गा छुट्याइदियोस्, हामी त्यसलाई व्यवस्थित गर्छौँ, त्यहाँको समिति बन्छ होइन। बजेट अहिले पनि नगरपालिकाले 1 करोड छुट्याएको छ, पर्यटकले 1 करोड छुट्याएको छ। त्यो बजेटलाई व्यवस्थित गरेर त्यसलाई चाहिँ सबै काम गर्ने भने त्यहाँ अहिलेको सालदेखि पर्यटक स्थल हुन्छ क्या, त्यो सबै कामहरू हुन्छ, त्यसलाई व्यवस्थित गर्न सकिएको छैन।
भनेपछि बजेट चाहिँ लगभग आएको छ, अब काम हुने चरणमा छ त्यो है।
बजेट चाहिँ काम हुने चरणमा छ, तर त्यसलाई चाहिँ अब यतिकै यतिकै पछि चाहिँ अब गर्न सकिएन भने फिजी भएर पनि जान्छ।
त्यस
त्यो चाहिँ विरोधको बावजुद काम गर्न सकिएको छैन। त्यसलाई कानुन सिस्टम बनाउनको लागि अहिले चाहिँ डेलिगेसन जाने, सरकारबाट वन मन्त्रीमा जाने, यसलाई चाहिँ व्यवस्थित गर्ने कुरामा म आफू त्यसमा लागेको छु।
अध्यक्षज्यू, हाम्रो देशमा जुन यो अहिले चाहिँ तपाईँको देखिएको चरम भ्रष्टाचार छ, चरम निराशा छ, नागरिकहरू चाहिँ तपाईँको विदेशी रहेका छन्, विदेशी रहेका पढ्नलाई जाने भनेर गइरहेका विद्यार्थीहरू पलायन भइरहेका छन् विदेशमा र देश फर्केर नआउने स्थिति बनिरहेको छ। तपाईँले यो अवस्थालाई हेर्दाखेरि अब जस्तो कसैले त तपाईँको देश अब श्रीलङ्का बन्न लाग्यो, बङ्गलादेश बन्न लाग्यो भनेर भन्ने खालका कुराहरू पनि गर्छन्, धेरैले गर्छन् होइन। तपाईँले चाहिँ कस्तो देख्नु भएको छ, देशको भविष्य कस्तो देख्नु भएको छ?
अहिले हामीले जति पनि देखिरहेको, भोगिरहेको, त्यसलाई चाहिँ व्यवस्थित गर्न नसकिरहेको कुराहरू जस्तो मलाई चाहिँ के लाग्छ भने, म आफूलाई लागेको कुरा होइन, म आफूलाई चाहिँ के लाग्छ भने जस्तो तपाईँको कृषि प्रधान देश भनिन्छ होइन, धान फलाउनु पऱ्यो के चाहिँ, तपाईँ त्यो धान फलाउन कति खर्च लाग्छ त है, त्यसलाई चाहिँ गोड्नु पऱ्यो, रोप्नु पऱ्यो, खन्नु पऱ्यो, सबै कुराहरू। धान एक मुन धान फलाउन कति खर्च लाग्छ है, त्यसलाई छुट्याउनु पऱ्यो अनि उत्पादन गर्नु पऱ्यो, त्यसलाई छुट्याएर निकालिसक्दाखेरि कति पर्छ, अनि बाहिरबाट आउने धानको कतिमा आउँछ त। तपाईँले 1000 रुपियाँ अथवा लागो त्यो धान एक मुन धान बनाउन अथवा 500 लाग्यो भने अथवा 600 लाग्यो भने तपाईँको त्यो खर्च नगरेको त्योभन्दा सस्तो आयो भने बाहिरबाट किन्नुहुन्छ नि त तपाईँ पनि। हामीले जुन उत्पादन गर्छौँ त्योभन्दा सस्तो आउनु भएन क्या बाहिरबाट आउने चिज, जे पनि हामीले त्योभन्दा सस्तो उत्पादन गर्नु पऱ्यो। अनि मान्छेहरूले कमाउन सुरु गर्छन्, त्यहाँ लाग्ने सुरु गर्छन्। हामी वर्षभरि खेती गर्छौँ अनि वर्षभरि खेती गरेको पैसाले चाहिँ तपाईँको चाहिँ त्यो खर्च गरेको पैसाले सहजै किन्न पाउँछौँ। किन खेती गर्ने, किन दुःख गर्ने होइन? त्यो मनस्थिति भएको हुँदाखेरि मैले अघि नै भने यो सरकारले त्यो खालको सिस्टममा पहिलो जानु पर्यो, अनि मात्रै विदेश जान जाँदैनन् क्या मान्छेहरू। म चाहिँ यहाँ चाहिँ सरकारले 50,000देखि 40,000, 30,000, 20,000 होइन 15,000सम्ममा होइन रोजगार दिएछ।
रोजगार
त्यसले त पुग्दैन, उसलाई खानु पनि पुग्दैन। अनि त्यो विदेश जाँदाखेरि 50,000 माथि 1 लाख 2 लाख दिन्छ। अनि त्यो खालको परिपाटी भएपछि त मान्छे जानु पऱ्यो नि त। मान्छेसँग पैसा हुँदा पैसा कमाउन त जानु पऱ्यो नि त। मै आफूले मेरो छोरै पठाएको छु त, म आफूले सकिनँ। उसले चाहिँ लगानी गर्दै मैले 50 लाख खर्च गरेर लगानी गर्ने उसले सकेन, थाम्न सकेन। ऊ विदेशका जाने वातावरण रोक्नको लागि चाहिँ यहाँ आय आर्जनको बाटो बनाउनु पर्छ। पहिलो कुरा देशमा आय आर्जन बनाउनु पर्यो, व्यवस्थापन गर्न सक्नु पर्यो, अनि मात्रै विदेश जान छोड्छन् मान्छेहरूले, नत्र त जाने नै हो नि, नगएर त धरै छैन त।
यो अवस्थामा चाहिँ तपाईँले अबको 20 वर्ष पछाडिलाई हेर्दाखेरि तपाईँले देशको भविष्य कस्तो देख्नुहुन्छ?
अब यी अवस्था गएपछि मान्छेहरू भोकमारी अझै पनि हुन्छन्, अझै पनि यो अवस्थाले चाहिँ भोकमारी हुन्छन् मान्छेहरू, रुवाबासी हुन्छ। अब 20 वर्ष पछाडि धेरै मान्छे टेन्सनमा हुन्छन् होइन, धेरै बिरामी हुन्छन्, बाटोमा धेरै मान्छेहरू हुन्छन्। अब त्यतिखेरसम्म 20 वर्ष पछाडि हामी पनि हुँदैनौँ होइन, हामी नहुन सक्छौँ, हामी भए पनि केही गर्न सक्दैनौँ, बुढो हुन्छौँ होइन। 20-25 वर्षमा अब म 65 वर्ष भइसक्यो, 20 वर्ष 85 वर्ष हुन्छ, के गर्न सकिन्छ र होइन। अब त्यतिखेर त अन्तिम अवस्था हो। अब हाम्रा हजुरबाहरू चाहिँ आनोमानो घिउ खाँदै काम गर्थे मस्त, अनि पो 90-100 वर्षसम्म बाँच्थे त, हामी त त्यो सकिँदैन होला। त्यसो हुँदाखेरि यसलाई व्यवस्थापन गर्न सरकारले न्यूनतम पनि कार्यक्रमहरू ल्याउनुपर्छ, नत्र देशमा राम्रो हुनेवाला छैन।
उत्पादनमूलक बजारीकरणको कार्यक्रम।
बजारमा व्यवस्था गर्नुपर्छ।
जस्तो तपाईँले धानको कुरो गर्नुभयो, धानमा अब म पनि एउटा सामान्य किसानकै छोरो भएको कारणले गर्दाखेरि तपाईँको हाम्रोमा दुई बाली लाग्छन् धान होइन, तपाईँहरूकोतिर उतातिर लाग्छन् नि होइन।
हुन्छ, लाग्छ त्यहाँ पनि लाग्छ।
भनेपछि त्यो चाहिँ के हुन्छ भने धान काट्ने बेलामा पानी परिदिन्छ, पानी पर्दैपछि त्यो धानको मूल्य 300 350
होइन, मैले भनिसकेँ नि, जतिखेर तपाईँले उत्पादन गरिसक्नुहुन्छ त्यो चाहिँ तपाईँको लगानीभन्दा डबलमा त्यो धानको मूल्य हुनु पर्यो क्या।
हो। त्यो धानको मूल्य गर्न त जस्तो तपाईँले भनेको कुरामा पनि म यहाँ सोध्दैछु के भन्दाखेरि तपाईँको त्यो धान भिजिसकेपछि त त्यसको मूल्य 300 350 आउनु स्वाभाविक हो नि त।
स्वाभाविक हो नि त।
तर त्यसलाई चाहिँ तपाईँको सुधार गर्नको लागि तपाईँहरू नगरमा यत्रो वर्षसम्म नगर कार्यपालिकामा बसिराख्नु भएको छ, कमसेकम धानको लागि धान सुकाउने ड्रायर हुन्छ होइन, यो खालको परिकल्पना तपाईँले किन गर्नु भएन? दमक चाहिँ तपाईँको साँच्चै भन्नुपर्दा देशभित्रकै देशभरकै चाहिँ तपाईँको धानको पकेट क्षेत्र हो भनेदेखि यहाँबाट उत्पादन हुने चाहिँ लाखौँ टन धान वार्षिक उत्पादन हुन्छन्, ती धानलाई चाहिँ व्यवस्थापन गरेर दमकबाट ब्रान्ड बनाएर यसलाई उत्पादनको कुरा गरिरहेछौँ नि त हामी। भनेपछि यसलाई बेच्नलाई किन अप्ठ्यारो भइरहेछ? कि प्रस्तावै नगएको हो कि अथवा यो विषयमा छलफलै नगएको हो कि ध्यान नपुगेको हो कि के होला चाहिँ?
होइन, यो छलफल गर्नलाई मैले धेरै प्रस्तावहरू राखेको छु होइन। यसमा यो कृषिको कुरा मैले धेरै प्रस्ताव राखेको छु, तर मैले अघि सुरुमै भने यसलाई समूह चाहिँदो रहेछ, एक्लैले बोलेर हुँदो रहेछ, यसलाई चाहिँ होइन नगरपालिकाको निर्णय चाहियो, सरकारको नीति चाहियो होइन, कानुनी कुराहरूलाई यो चाहिँ तपाईँको बोल्दै बोल्दै गयो भने यो एक्लो बृहस्पति झुट्टा भने जस्तो होइन। यी कुराहरूलाई तपाईँले धेरै राम्रो कुरा गर्नुभयो, त्यसलाई चाहिँ व्यवस्थापन गर्नु भने पानी पर्दै गएर त्यसलाई ओटा होइन, त्यहाँ कृषि किसानहरूले गएर काट्छन्, त्यहाँ ओतमा राख्छन्, त्यसलाई व्यवस्थापन गर्न ड्राई गर्न सकियो भने त त्यसलाई चाहिँ धानको भाउ त 700मा त बिक्यो नि त, 350 700 त बिक्यो नि त।
ड्राई गर्न सकियो भने
यो खालको वातावरण चाहिँ बनाउन होइन अलिकति यो चाहिँ सरकारले नगरपालिकाले गर्न सक्छ यति कुरा।
जस्तो अनि अर्को कुरा भनेको तपाईँको हाम्रो जस्तो मौसममा नै विभिन्न देशहरूमा चाहिँ तपाईँको अत्यधिक मूल्यका धानहरू ब्रान्डहरू चाहिँ उत्पादन गरिरहेका छन्। अब हाम्रोमा पनि तपाईँको अन्नबाली रिसर्च सेन्टरहरू त छ, प्रभावकारी कामहरू भइ नरहेको देखिरहेछौँ हामीले होइन। तर हाम्रो दमकमा चाहिँ त्यसरी चाहिँ वर्गीकरण गरेर त्यसको चाहिँ एउटा अवस्था मूल्याङ्कन गरेर चाहिँ उच्च मूल्यका धानहरू उत्पादन गर्ने र त्यसलाई चाहिँ विदेशमा बिक्री गर्ने चाहिँ व्यवस्था मिलाउनको लागि हामीले के गर्नुपर्ला जस्तो?
अब विदेशमा बिक्री गर्ने त होइन, अब यो चाहिँ अब कति बिक्री हुन्छ के हुन्छ, यहीँ खाने चाहिँ पुर्यायो भने पनि धेरै भयो नि। नेपालमा चाहिँ विदेशबाट नआउने वातावरण मात्रै गरियो भने देशमाथि पुग्छ क्या। विदेशमा उत्पादन गरेर बेच्ने त दोस्रो पाटो भयो। तपाईँ यी नेपालमै खाना चाहिँ बाहिरबाट आइरहेछ के, तपाईँको यो चाहिँ आलु बाहिरबाट आउँछ, प्याज बाहिरबाट आउँछ, खुर्सानी बाहिरबाट आउँछ होइन, अदुवा बाहिरबाट आउँछ, बेसार बाहिरबाट आउँछ, यो हामीले लगाएको जनाइ बाहिरबाट आउँछ। यो उत्पादन हामीले गर्नु। अस्ति एकजना भन्दै हुनुहुन्थ्यो क्या, यो चाहिँ बाहिरबाट ल्याएर यहीँ चाहिँ उत्पादन गर्ने क्षमता चाहिँ गरिदिनु पर्यो नि त सरकारले। बाहिरबाट सस्तो आउँछ त बाहिरबाट नकिनेर कहाँ किन्नु त? सस्तो आउनलाई चाहिँ यहाँ चाहिँ उत्पादन गर्नु पर्यो क्या सस्तो।
यदि तपाईँसँग त्यो पावर हुन्थ्यो भने, तपाईँसँग यदि त्यो पावर हुन्थ्यो र तपाईँसँग 5 वर्षको समय थियो त्यो पावरलाई इम्प्लिमेन्ट गर्न भनेदेखि तपाईँ कसरी यो कुराको समाधान गर्नुहुन्थ्यो?
म गरिदिन्थेँ। म चाहिँ जस्तो बाहिरबाट आउने जस्तो म कसरी गर्थेँ भने, म आफू चाहिँ भएको भए बाहिरबाट आउने खाद्यान्नलाई म 200% कर लगाइदिन्थेँ। 200% आएपछि मात्रै भित्र नेपालमा भित्र्याउने, 200% कर लगाइदिन्थेँ है। त्यसो भएपछि यहाँ महँगो पर्छ। अब तपाईँको धानलाई 5000 पर्न सक्छ, मान्छेले 5000 परेपछि तपाईँ किसान नभएर तपाईँ व्यापारी भए पनि आफ्नो खेतमा गएर धान रोप्नुहुन्छ क्या। 5000 मन धान किन्नु भएपछि त रोप्नु परेन। त्यो वातावरण चाहिँ बनाउँथेँ क्या म। अनि होइन भनेदेखि यहाँ चाहिँ धेरै धान फलिसकेपछि विदेश जान्थ्यो धान, हाम्रो विदेश जान्थ्यो, हाम्रो खाद्यान्न विदेश जान्थ्यो। हामी अदुवा पनि यहीँ रोप्थ्यौँ, खोर्सानी पनि यहीँ रोप्थ्यौँ, किन्दैन थियौँ। प्याज यहीँ रोप्थ्यौँ, हामी पाहाडतिर थियो रोप्दैन थियौँ, हामी किन्दैन थियौँ। पाहाडमा चाहिँ सबै त्यहीँ फलाउँथ्यौँ क्या हामी।
भनेपछि बाहिरबाट आउने चाहिँ तपाईँको दैनिक उपभोग्य सामानहरू चाहिँ तपाईँको निषेध गर्नु पर्यो, त्यसलाई चाहिँ बन्द
निषेध गर्नु, निषेध भन्दा पनि आओस् पैसा तिरेर आओस्, कर लगाउनु पऱ्यो क्या।
कर लाउनु पर्यो
निषेध गर्न त हामी काहीँ
ताकि यहाँ आइपुग्दाखेरि हामीभन्दा सस्तो नहोस्, होइन?
सस्तो नहोस् होइन। यहाँ आइपुग्दा जस्तो माछा यहीँ पाल्ने हो भने, यहीँ बनाउने हो भने त्यसलाई 200% लगाइदिने हो भने अनि कहाँबाट आउँछ त? आउँदै आउँदैन नि। हामी जस्तो चाहिँ त्यो स्लो पोइजन हो क्या त्यो। इन्डियाले चाहिँ स्लो पोइजन नेपाललाई लगाए गर्छ, हामी चाहिँ कुनै पनि काम गर्छौँ, स्लो पोइजन हो त्यो।
अब यो हामी कन्फ्युज्ड।
सही कलेज कसरी छान्ने?
हामी सघाउँछौँ तपाईँलाई सही निर्णय लिन।
तपाईँको भविष्य हाम्रो सहयोग। The next educational consultancy, Beldangi road, Damak, Jhapa. यो जस्तो अलिकति करको कुरा पनि जोडिहाल्यो। अध्यक्षज्यूसँग कुरा गर्दा गर्दै चाहिँ एकदमै रमाइलो भइरहेको छ र म यो कुरालाई अलिकति जोड्न चाहेँ। मेरो दिमागमा त्यो खेलिरहेको हुन्थ्यो, हामी साथीहरूसँग हुँदाखेरि पनि गफ गरिरहेको हुन्छौँ यो विषयमा। जस्तो तपाईँको चाहिँ हामी कहाँ त तपाईँको नेपाल त ऊर्जाको लागि त तपाईँको विद्युतको लागि त एउटा चाहिँ तपाईँको चाहिँ हब हो नि त, होइन?
अब
त्यस कारणले गर्दाखेरि हामी चाहिँ जुन बिजुली जन्य उत्पादन जस्तो तपाईँको चाहिँ ग्यास बनाउने, ग्यास को सट्टामा चाहिँ तपाईँको इन्डक्सन चुलो भयो, होइन? तपाईँको चाहिँ गाडीमा पेट्रोल डिजल गाडीको बदलामा चाहिँ तपाईँको इलेक्ट्रिक चाहिँ गाडीहरू भए, बाइकहरू भए, होइन? यस्तो कुराहरूमा चाहिँ अत्यधिक कर लगाइरहेको छौँ क्या।
त्यही त हो। त्यस्तो कुरामा
अब यसलाई चाहिँ तपाईँको कसरी हेर्नुहुन्छ सरकारको यो नीतिलाई चाहिँ कसरी हेर्नुहुन्छ र के भन्न चाहनुहुन्छ?
यो सरकारको यो नीतिलाई चेन्ज गर्नु पर्यो। त यस्ता यस्ता जुन दैनिक उपभोग वस्तुलाई कम गर्नु पर्यो क्या। कर दैनिक उपभोग वस्तु हो नि त त्यो त। दैनिक आवश्यकतालाई हामीले कर न्यूनीकरण बनाउनु पर्यो। त्यसलाई चाहिँ जस्तो त्यो विलासी होइन नि त। पहिला पहिला चाहिँ टुकी बाल्थे अनि बत्ती बाल्नेलाई अब विलासी हुन्थ्यो होला। पहिलेकै नियम अहिले आउनुपर्छ भने यो लोकतन्त्रमा होइन, त्यसलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो। र हाम्रो चाहिँ बिजुली यहीँ उत्पादन गर्ने बाटाहरू बनाउनु क्षमता छ। हाम्रो देशमा बिजुली उत्पादन हुन्छ, हाम्रो देशमै ग्यास उत्पादन हुन्छ, हाम्रो देशमै सबै थोक उत्पादन हुन्छ। यी चाहिँ हामीले चाहिँ बनाउनु भयो भने यहाँ चाहिँ मान्छेहरू बाहिर विदेश जाँदैन नि, काम गर्न थाल्छन्, यी सबै कुरा गर्छन्। त्यो वातावरण चाहिँ सरकारले नै बनाउनु पर्यो। हामीले बनाएर सकिएन, हामीले त सुझाव दिने हो र हामी सबैले
नीति बनाउने तहबाट त्यो काम गर्नु पर्यो, होइन?
नीति बनाउनु पर्यो। र अलिकति यसमा चाहिँ प्रमुख जिम्मेवारी चाहिँ अब सबै मिडिया वर्गको पनि हो। मिडिया वर्ग पनि सबै होइन आफ्नो दृष्टिकोणमा जानुभन्दा पनि अर्काको दृष्टिकोणमा कुद्ने हिसाब भएको हुँदाखेरि यो बिग्रेको हो। मिडियाले चाहिँ आफ्नो दृष्टिकोण प्रस्तुत गर्नु पर्यो र सारा जनताहरूले पनि आफ्नो दृष्टिकोण प्रस्तुत गरियो भने हुन्छ। अर्काको दृष्टिकोण लिएर हिँड्यो, अर्काले बोलेको कुराहरूलाई बोकेर हिँड्यो भने नेपाल सुधार हुँदैन, मलाई त्यस्तो लाग्छ।
हजुर, अत्यन्तै रमाइलो कुरा हुँदै थियो, ज्ञानवर्धक कुराहरू हुँदै थियो अध्यक्षज्यू। लगभग समयले नेटो काट्न लागेको छ। अब हामी केही नगरभित्रका कुराहरू अलिकति गरौँ, जस्तो ओडाका कुराहरू पनि गरौँ, ओडाका कुराहरू पनि गरिसक्यौँ।
वाडाकै कुरा पनि गरौँ न, के छ? ठिक छ।
दमक नगरभित्र चाहिँ जस्तो तपाईँको यो सार्वजनिक सम्पत्तिहरू चाहिँ तपाईँको अपचलन भएको, जनप्रतिनिधिहरूले नै तपाईँको सार्वजनिक सम्पत्तिको चाहिँ तपाईँको दुरुपयोग गरेको जस्ता कुराहरू चाहिँ सुन्नमा आउँछन्, जनताको लेभलमा त्यो कुराहरूको चर्चा हुन्छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ, कसरी बुझ्नु भएको छ?
अब यसलाई मैले अघि कानुनी कटघरामा राख्नुपर्छ यो कुराहरू।
हजुर
नियम सिस्टम होइन, जनप्रतिनिधि त्यस्ता खालको अपचलन त्यस्ता खालका कामहरू गरेको छ भने त्यसलाई चाहिँ होइन उजागर गर्नु पऱ्यो, त्यसलाई मिडियामा ल्याउनु पऱ्यो, त्यो बाहिर ल्याउनु पऱ्यो, कारवाहीमा त्यसलाई लानुपर्छ होइन।
हजुर,
त्यस्ता खालको अपचलन गर्ने जनप्रतिनिधि, त्यो जनप्रतिनिधि नभएर कसैले पनि गर्न पाउँदैन क्या त्यस्ता कुराहरू। त्यो कुराहरू यो सार्वजनिक सम्पत्तिहरू दुरुपयोग गर्ने यो कानुनी कटघरामा होइन, यो कानुनी कटघरामा लाने भनेको जनप्रतिनिधि हो, जनप्रतिनिधिले सबैले त गरेका हुँदैनन् होइन, कसैले गरेछ भने त्यो अरू सबै मिलेर अथवा त्यो नगर सभा हुन्छ, नगर चाहिँ कार्यपालिका बैठक हुन्छ।
यो चाहिँ कसले गर्ने त, कसले लाने त, कानुनी कटघरामा चाहिँ कसले लाने? जनता त बिचरा पिल्छेका पिल्छै छन्, मुद्दामा जान त सक्दैन। कसैले त्यो गराएर रहेछन् भन्ने कुराको तपाईँलाई त्यो किसिमको जानकारी आएको छ कि छैन?
आएको छैन मलाई त्यो
तपाईँलाई जानकारी आयो भने तपाईँले यो विषयमा चाहिँ उठाउनुहुन्छ?
यो विषय उठाउँछु म उठाउँछु यो विषयमा म जानकारी आयो भने म उठाउँछु, कार्यपालिका बैठकमा उठाउँछु, त्यसलाई निर्णयमा पुर्याउन म पहल गर्छु र यसलाई कारवाही गर्ने कुरासम्ममा म लाग्छु।
हजुर।
यसलाई चाहिँ कुनै दुविधा।
यहाँ त योसम्म छ कि जग्गादेखि लिएर तपाईँको चाहिँ अनेक चाहिँ सम्पत्ति चाहिँ तपाईँको चाहिँ यहाँ जनप्रतिनिधिले नै चाहिँ अपचलन गरेको, त्यस कारणले गर्दाखेरि चाहिँ यो तपाईँको चाहिँ विभिन्न चाहिँ तपाईँको नदीका छेउमा, दिपिनीका खोलाका छेउमा बनाएका अस्पतालहरूदेखि लिएर तपाईँको चाहिँ यो चाहिँ विभिन्न घरहरू चाहिँ यहाँ भत्काउन नसकेको यो अवस्था चाहिँ नगरपालिकालाई सिर्जना भएको जनप्रतिनिधिकै कारणले गर्दा भन्ने चाहिँ आइरहेछ क्या कुराहरू।
अब यो चाहिँ जस्तो अब जनप्रतिनिधिले अब कोही कोही साथीहरू त्यस्तो हुनु होला, सोच बनाउनु होला होइन, भोटका आधारले होइन, म भोटे उहाँहरूलाई राखेँ भने त मेरो चाहिँ पकडको भोट हुन्छ भनेर।
हजुर हजुर
जस्तो बालेनलाई पकडको भोट चाहिएन नि त, ऊ चाहिँ जुनसुकै ठाउँबाट उठेर जित्छ नि त बालेनले।
हजुर हो हो हो
अहिले मानसिकता, मान्छेको मानसिकताको कुरा गरेको होइन, मान्छेको मानसिकता अहिले त्यो छ। अनि त्यस्तै चाहिँ उहाँहरूको मानसिकता त्यो भयो होला, यदि चाहिँ मैले राख्न सकेँ भने यो चाहिँ मेरो चाहिँ भइरहेको छ, यो चाहिँ मलाई चाहिँ भोट दिइहाल्छन्, राखिहाल्छन् भनेर होला।
हजुर।
जहाँ खोलाको भाग छ, जति भाग छ त्यो खोलाको भाग चाहिँ अहिले चलिराखेको चलन चलिराखेको खोलालाई चाहिँ होइन त्यसमा चाहिँ मिच्न पाइँदैन भन्ने कुराहरू नगरपालिकाको निर्णय कानुन छ, त्यो कानुन विपरीत गरेको छ भने त कारवाही हुन्छ, कारवाही हुन्छ। त्यो चाहिँ
अहिलेसम्म नगर कार्यपालिकाले चाहिँ त्यो कुराहरू देखिरहँदा किन
त्यो कुरा आयो भने हामी त्यो कारवाहीमा त्यो चाहिँ गरेको छैन, अहिले गरेको छैन त्यसलाई होइन, त्यो कुरा अहिले सर्वे गरेको छैन।
त्यो विषयमा सर्वे गर्नु भएको छ? नगरपालिकाबाट चाहिँ सर्वे गरेको छैन किन? यो चाहिँ तपाईँको 74 सालदेखि अहिलेसम्म आइपुग्दा यो कुरा
अब मान्छेहरूले रिपोर्ट नगरिकन, उजुरी नगरिकन त्यो मान्छेहरूले त्यो आइपुगेन।
मान्छेहरूले चाहिँ कहाँ गएर रिपोर्ट गर्ने होला?
अब नगरपालिका जस्तो तपाईँले नगरपालिकामा जानु पर्यो, यहाँ यसरी चाहिँ भएको छ भनेर भन्नुभयो भने त्यो नगरपालिकामा तपाईँले निवेदन दिने हो अधिकृतज्यूलाई, मेयर साहबलाई भन्दा पनि त्यहाँको अधिकृत हुनुहुन्छ, प्रशासक अधिकृत, प्रशासक अधिकृतलाई तपाईँले निवेदन दिइसकेपछि कार्यपालिकामा जान्छ, छलफल हुन्छ र कारवाही हुन्छ।
जस्तो मैले चाहिँ रिपोर्ट गर्नु पऱ्यो भने कहाँ गएर? नगरपालिकामा त्यो मेयर साहबलाई गर्ने या अधिकृतज्यूलाई कुरा गर्ने? हजुर हजुर। अध्यक्षज्यू, साह्रै रमाइलो कुराहरू भयो तपाईँसँग। यो चाहिँ तपाईँको अब नागरिकहरूले पनि चाहिँ आफ्नो ठाउँमा भएका अनियमितताको विषयमा चाहिँ पक्कै पनि खबरदारी गर्नुहुन्छ होला। सम्बन्धित ठाउँमा गएर, नगरपालिकामा गएर चाहिँ तपाईँहरूले देखेका यो चाहिँ गलत भइरहेछ भन्ने कुराहरू चाहिँ पक्कै पनि रिपोर्ट गर्नुहुन्छ होला भन्ने अपेक्षा लिएको छु यो कार्यक्रमबाट चाहिँ। र अध्यक्षज्यू, अब जाँदा जाँदै हजुरले जस्तो 2 नम्बर वार्डको अथवा मैले हजुरलाई सोध्न छुटाएका कुराहरू र हजुरलाई भन्न मन लागेका कुराहरू केही भएदेखि भनिदिनुहोस् न।
मैले अहिलेसम्म यहाँ तपाईँले बोलाएर जनतामा अहिलेसम्म गरेका कुराहरू जुन सोधिदिनु भयो यसको लागि मिडियालाई धेरै धेरै म धन्यवाद, आभार व्यक्त गर्छु। र म आफूले जनताहरूले जहाँ चाहिँ अहिले चाहिँ आम्डा रोड बाटो, यता मधुमला रोड बाटो, ढुकुरपानी जाने बाटो, यो चाहिँ बेलडाङ्गी रोडको बाटो होइन, यी बाटाहरूमा जति पनि पिच भएका थिए त्यहाँ खाल्टाखुल्टी मात्रै थिए। म चाहिँ जनप्रतिनिधि नहुँदासम्म खाल्टाखुल्टी थिए। तर जनताहरूलाई के हुँदो रहेछ भने त्यो पहिलेका कुराहरू बिर्सिने, अहिले मात्रै भएन भएन काम भएन भन्ने कुराहरू भएको थियो। अहिले चाहिँ हाम्रो वाडामा केही थिएन। म जनप्रतिनिधि हुँदाखेरि एउटा सानो चाहिँ 10-12 धुरको भवनमा हामी बसेका थियौँ। अहिले चाहिँ तपाईँको 12 कट्ठा जग्गामा चाहिँ भवन बनाएर राम्रो व्यवस्थापन गरेर त्यसपछि त गौरवको कुरा छ। 12 कट्ठा जग्गा 2 नम्बर वार्डमा सार्वजनिक सम्पत्ति जोड्नु भनेको पनि राम्रो कुरा हो भन्ने लाग्छ मलाई। धेरै चाहिँ राम्रो काम गरेको छ। अहिले भवनहरू बनिँदैछ, त्यहाँ बाटोघाटो बनिँदैछ, धेरै विकास निर्माणका कुराहरू योजनाहरू आएका छन्। एउटा हामीले सिमसार बनाएको छौँ, यहाँ चाहिँ लाजेको बान, लाजे सिमसार भन्छ, त्यहाँ लाजे सिमसार हामी त्यहाँ धेरै राम्रो कामहरू भइरहेछ। यसपल्ट पनि 28 लाख रुपियाँ पैसाले त्यो बाटो दुईपट्टि बनाउनु भने चाहिँ पहिला पनि धेरै हामीले काम गऱ्यौँ। माथिमा हाम्रो फोहोर मैला व्यवस्थापन गर्ने भनेर हामीले जहाँ बनाएका छौँ त्यो फोहोर मैला अहिले पनि त्यहाँ चाहिँ मेसिन लगाएर त्यहाँ फोहोरलाई चाहिँ व्यवस्थित गर्ने र फोहोरलाई मोहोर बनाउने भन्ने कुरा जुन दृष्टिकोण थियो त्यो अहिले नगरपालिकाले गर्न सकेको छैन। त्यसलाई पनि व्यवस्थापन गर्न बाँकी नै छ र त्यसलाई शहीद वनबाटिका अघि भने त्यहाँ चाहिँ हाम्रो चाहिँ त्यसलाई व्यवस्था गऱ्यो भने राम्रै हुन्छ। एउटा कोभिड हस्पिटल छ, त्यहाँ मानव आश्रम बनाउनु भनेर जुन नगरपालिकाले त्यहाँ राम्रो काम गरेको छ त्यसलाई चाहिँ व्यवस्थापन गर्न सबै साथीहरूले अथवा सबै जनताहरूले र यहीँबाट म निवेदन गर्न चाहन्छु सबै सरोकारवालाहरूलाई त्यहाँ चाहिँ कोभिड हस्पिटललाई यो चाहिँ मानव आश्रम बनाएर त्यसलाई व्यवस्थित गरियो भने यहाँ बाटामा जति पनि बेवारिस भएका छन्, यति जति पनि मान्छेहरूलाई बाटामा खाना नपाएर रोगी भएर बसेका छन्, सुतेका छन् र यी मान्छेहरूलाई व्यवस्थापन गर्न सकियो भने योभन्दा ठुलो धर्म पुराण लगाएर हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई होइन, ठुलो ठुलो पुराण लाउने, ठुलो तीर्थव्रत गर्ने भन्दा पनि यही चाहिँ व्यवस्थापन गर्ने भने ठुलो हुन्छ भन्ने मलाई लागेको छ र यसैमा सबैजना लाग्दै हुनुहुन्छ। र अहिले मैले चाहिँ बोलिराख्दाखेरि सुनिराख्नु भएको सारा 2 नम्बर वार्ड नगरपालिकाका साथीहरू सबैले जति पनि मानवमा होइन आइपर्ने समस्याहरू समाधान गर्ने बाटोमा मैले जति पनि कुरा गरेँ सबैजनाले चाहिँ यसलाई सहयोग गर्ने र यहाँ चाहिँ हाम्रो म यातायातको पनि यो जति पनि व्यवस्थापन गर्ने संयोजक थिएँ। मैले चाहिँ हाइवेमा रुखहरू काट्ने, त्यसलाई जीर्ण भएका रुख काट्ने, त्यहाँ व्यवस्थित गर्ने, बाटो हटाउने, फुटपाथलाई बनाउने भन्ने जति पनि काम गर्ने, यसलाई वान साइड पार्किङ बनाउने, अहिले जति पनि काम गर्ने यहाँ सबै सारा जनताहरूले सहयोग गरेरै अहिले यहाँसम्म आइपुगेको छ। र अझै पनि व्यवस्थित गर्न अहिले यहाँ सिटी टेम्पो लगायत साना मझौला गाडीहरूलाई व्यवस्थित गर्ने र कालो प्लेटका गाडीहरूलाई व्यवस्थित गर्ने, रातो प्लेटका गाडीहरूलाई होइन कालो प्लेट बनाउने नत्र घरमा राख्ने भन्ने जुन सरकारको नीति छ त्यो नीतिलाई फलो गर्नको लागि हामी सबैजना एकजुट हुनुपर्छ भन्ने मलाई लागेको छ। र सबैजनाले यसलाई चाहिँ सुनिदिएर, यसलाई चाहिँ फलो गरिदिएर विकास निर्माण योजनाका कुराहरूमा पनि मैले जसले विकास गर्ने कुरामा पैसा ल्यायो ल्याएन, कति खर्च गर्यो भन्ने कुरा आउने, त्यसले घोटाला गर्यो गरेन, त्यसले चाहिँ काम गर्नलाई घोटाला गर्यो गरेन, त्यसले सही काम गर्यो कि पैसा बजेट ल्यायो, वडा अध्यक्षले यति काम सक्यो यति सक्यो भन्ने कुरा, वडा अध्यक्षले लगेर पैसा चाहिँ काम कति गर्यो त, यो कुरा चाहिँ काम गरेको सिस्टम नभएर पैसा सक्यो, पैसा चाहिँ काम सक्यो, यो चाहिँ राम्रो काम गर्यो भन्ने कुरामा जुन मानसिकता छ यसलाई त्यागेर काम चाहिँ कसरी गरेको हो भन्ने कुरामा लाग्नुपर्छ र पहुँचको आधारमा होइन आवश्यकतामा विकास निर्माण हुनुपर्छ भन्ने मेरो आफ्नो विश्वास रहेको छ। यसैमा होइन सबैले साथ सहयोग गर्नुहुन्छ र आवश्यकता अनुसार बाटो घाटो अथवा कुनै पनि सहर बजारमा सबैमा आवश्यकता अनुसारै काम गरौँ भन्ने आह्वान गर्दै मेरा दुई चार शब्द यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद वडाध्यक्षज्यू, हाम्रो कार्यक्रममा हाम्रो निम्तो स्वीकारेर आइदिनु भयो, त्यसको लागि तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यहाँको आगामी जीवनलाई चाहिँ अझै चाहिँ जनताको सेवामा समर्पित गर्न सक्नुहोस् र आवश्यक भएका मुद्दाहरू र अहिले आज हामीले यो कार्यक्रममा उठान गरेका विषयहरूलाई पनि अलिकति खोजीको विषय बनाएर नगरपालिकामा प्रस्तुत गर्नुहोस् र हाम्रो यो नगरपालिकालाई चाहिँ उत्पादन र बजारीकरणसँग जोडेर चाहिँ अझै यसलाई चाहिँ तपाईँको समृद्ध बनाउनको लागि चाहिँ तपाईँ कार्यहरू गर्नको लागि सफल हुनुहोस् भन्ने शुभकामना दिँदै बिदा हुन चाहन्छु।
धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आजको हाम्रो यो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। तपाईँहरूलाई मनमा केही कुरा छन् र त्यस्ता प्रश्नहरू केही छन् हाम्रो चाहिँ अतिथिलाई सोध्नको लागि भनेदेखि पनि नहिचकिचाइकन कमेन्ट गरिदिनु होला र उहाँले गरेका राम्रा कामहरूको बारेमा तपाईँहरूलाई केही थाहा छ भने पनि त्यसलाई पनि चाहिँ कमेन्ट गरिदिनु होला र यदि त्यस्ता केही नराम्रा कुराहरू तपाईँले थाहा पाउनु भएको छ भने त्यसलाई पनि कमेन्ट गरिदिनु होला र हामी सबै मिलेर चाहिँ नगरलाई समृद्ध बनाउनको लागि, विकसित बनाउनको लागि, राम्रो बनाउनको लागि चाहिँ लागि परौँ र देशलाई आफ्नो आफ्नो ठाउँबाट चाहिँ विकसित बनाउनको लागि लागि परौँ भन्दै म आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्ते, नमस्कार।
तपाईँको सुन्दर स्वर्ग जस्तो घरको लागि stylish, comfortable, affordable. Creative home decor, transforming your space. Creative home decor, Gorkhali Tol, Damak, Jhapa, Purvanchal बेकरीको अगाडिपट्टि।